10 सिटबाट क्रस गर्यो भने कुलमान घिसिङ हुने भनेको रवि लामिछाने।
के हो त्यो भने?
रवि लामिछाने भित्र गएर थन्क्या होइन, 20 सिट जित्या हुनाले, नत्र जेल जानै पर्दैन थियो नि।
कुलमान
रवि बाहिर निस्क्यो भने बरु त्यो पार्टीले 30 सिट नगौला, 50 लिएर जाला, बहुमत आउला। तर सोडियमलाई जिम्मा दिएर पठाउने भनेदेखि 21 कहाँ रहला? डाकालाई किन छिटो भित्र्याउने त? डाका भित्र्याउनु पनि हतार गर्ने,
चुनाव भनेको डाका भित्र्याउने खेल मात्रै हो।
अरू के त? अहिलेसम्म भएको चाहिँ के? सधैँ मान्छे आइदियो त, सधैँ मान्छे आइदियो भए अहिले मान्छे मर्नु पर्थ्यो त।
यति बेला तपाईँ र म कुराकानी गरिराख्दाखेरि कुलमान घिसिङको दल बनिराखेको छ, हर्क साम्पाङको दल बनिसकेको छ, तपाईँको चाहिँ बुद्ध एयरका मालिकको पनि दल बनिसक्यो। हुँदाहुँदा चाहिँ युवराज सफलले पनि पार्टी खोलिसके। यो पार्टीको चाहिँ बर्सात भइरहेछ, के होला जस्तो देख्नुहुन्छ नयाँ पार्टीको यो अहिलेको जुन लहर छ नि?
के पनि हुँदैन। मलाई पनि हजुरको पार्टी छैन, एउटा पार्टी दर्ता गरेर एक्लै त केही गर्न सक्दैन। कसरी एक्लै गर्ने? एक्लै कराएर मात्र के हुन्छ? सङ्गठित हुनु पर्यो भन्ने मान्छेहरूको भेटिरहेको छु मैले। यद्यपि म अलरेडी 2 वर्ष अगाडि नै पार्टी दल दर्ता गरेर दललाई जनताले नपत्याएको दल बनाएर हिँडिसकेका मान्छे हुँ म, होइन? र 10वटादेखि 12वटा दलको अस्तित्व रहन्छ, बाँकी दल जम्मै जाने हो। अब त दल पनि छोडिदिनुहोस्, अस्ति मात्र एउटा महादल दर्ता भएको छ,
मादल त उहाँ नेमकिपाकै भइहाल्यो नि।
होइन भने बजाउने महादल भने महादल,
ए महादल।
जसले एक सिट पनि ल्याउन सक्दैन। पहिला विगतमा उसको धेरै ठुलो चर्चा थियो, धेरै ठुलो पार्टी थियो, त्यसलाई मैले अहिले महादल भन्छु। नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नेतृत्वमा गएको होइन। मैले धुन्धकारी पनि
होइन होइन होइन, त्यो दलले के गर्न सक्दैन।
चुनाव प्रत्यक्ष रूपमा आफै गएर स्वस्थ निर्वाचनमा एउटा सिट पनि जित्ने आधारै छैन। जुन आजभन्दा 15 वर्ष अगाडि यो देशको सर्वाधिक ठुलो पहिलो दल थियो, त्यो दल हो आजको दल र नेता उही हो, अध्यक्ष उही हो। ल मलाई भन्नुहोस्, नेकपा माओवादीले 54मा 74को निर्वाचनमा 33 सिट जितेको, अब 53 आउँदाखेरि 15-20 सिट समानुपातिक पाएको, त्यसमा 22वटा सिटमा नेकपा एमालेको मत थिएन भने उसले चुनाव जित्दैन थियो। त्यही दल 2079मा आएर त्यो 53बाट झरेर 32मा आइपुग्यो। 32 33 32 होइन, त्यो म्याजिकल नम्बर त 32 त होला नि, होइन?
32 नम्बर, 32 सिटे हो, 32।
म्याजिक नम्बर 32, 32 म्याजिकको 32 नम्बरमा 18वटा सभासद जितेको छ। 18वटामा 14जनाको, 14जनामा नेपाली काङ्ग्रेसको समानुपातिकको हाफ पनि समानुपातिक मत त्यो दलमा छैन। 14 जनाकोमा नेपाली काङ्ग्रेसको जति भोट भयो, नेपाली काङ्ग्रेसको मतले चुनाव जितेको उसले 18वटा, जुनमा 14वटामा नेपाली काङ्ग्रेसको मत समानुपातिक मत र नेकपा तत्कालीन माओवादीको मागेको मत 50% भन्दा कम छ, कम छ। काङ्ग्रेसको भोट कारणले जितेको छ।
होइन, त्यही भएर त अब अरू 10वटा घटक मिले, अब अहिले भीमरावल पनि मिल्दै हुनुहुन्छ, यो त ठुलो शक्ति हुने भयो नि।
ओलीले वृद्धाश्रम भनेर भनेको सुनेको थिएँ वृद्धहरूको, त्यो पनि व्यङ्ग्य गरेको अर्को वृद्धले गरेको छ। फेरि अर्को व्यङ्ग्य गर्दाखेरि व्यङ्ग्य नै व्यङ्ग्य छ क्या त्यहाँ, व्यङ्ग्यकारै व्यङ्ग्य छ, त्यो पनि हामीले दृश्य देख्यौँ। अब माधव नेपालको सकिएर काहीँ केही आधार नभए पछाडि समाते आएन,
नेपाली कम्युनिस्ट पार्टी मूलधार बन्ने प्रचण्डले भनिसकेको छ नि, यो त रेल हो, यो चाहिँ कुदिसक्यो भन्ने छ नि त उनको।
ओ कुद्यो, रेल हो कुद्यो, कहाँ कुद्यो भन्नु न?
कहाँ कुद्यो?
यो नेपालको पहाडी बाटोमा लिक बिना कुदो, देशको भूगोल नहेरिकन पहाडतिर जाने, म पहाडमा मेरो राम्रो छ भनेर लिक नभइकन पहाडतिर रेल कुदाए पछाडि हुन्छ चाहिँ के? हुने त एक्सिडेन्टै हो, त्यो त झर्ने नै हो क्या।
सुन्नु न, तर अब मैले यी पुरानाका कुरा एक ठाउँमा छन्, नयाँहरू अब कुलमान घिसिङकै पनि पार्टी आयो क्या, हर्क साम्पाङको पनि पार्टी आयो होइन, अब चाहिँ यहाँ चाहिँ युवराज सफलको पनि पार्टी आइसक्यो
अब सबैभन्दा विडम्बना सबैको आयो। अब एउटा कुरो के भनेदेखि यी स्वाभिमानीहरूलाई स्वाभिमान चाहिँ जोगाउने ठाउँ रह्यो, सबैभन्दा ठुलो उपलब्धि। आफ्नो भोट अर्कालाई हाल्नु पर्दैन, यति हो। अर्काले भोट दिन्छ कि दिँदैन त्यो मलाई थाहा छैन।
होइन। फेरि हार जित त हुनु पर्यो नि चुनावमा गएपछि।
हारलाई त जित्नुलाई त गाउँले भोट हाले पो जित्ने त, हारलाई त आफ्नै भोट काफी छँदैछ नि उनीहरूको।
चुनाव हार्नलाई, हर्क साम्पाङको पार्टीलाई चुनाव हार्नलाई अर्काले भोट दिइरहनुपर्छ?
होइन, जित्नलाई लड्ने हो नि त बोधराजजी, चुनाव भन्ने कुरो हार्नलाई को लड्छन्?
त्यो त हरेक यहाँ सुन्नुहोस् न, अहिलेसम्म भक्तपुरमा नेमकिपाको प्रेम सुवाल पनि कम्पिटिसन गरेर चुनाव जितेर आइरहेका छन्, त्यहाँ पनि मान्छे चुनाव लडिरहेछ त। भक्तपुरमा चुनाव काङ्ग्रेस एमाले हार्न लड्यो भने, जित्नु लड्यो भने, जित्नु लड्यो होइन नि, समानुपातिक अलिकति भयो भने जोगाउँछु भनेर लड्यो हो। जहाँ 51% भन्दा बढी मत एउटै पार्टीलाई जान्छ भनेपछि अरू जम्मै मिले पनि जित्दैन त त्यहाँ। अनि जम्मै अरू 10वटा चाहिँ किन गएको त्यो प्रेम सुवालसँग लड्न?
होइन, के छ यी नयाँ आशा गरिएका मानिसहरू अब पार्टी नै खोलेर आए क्या?
के पनि हुँदैन, हुँदैन। यी हिजोका भन्दा पनि खत्तम हुन् भनेर अहिले घोषणा गर्दा हुन्छ। हिजोका शेरचन्द ओली भन्दा पनि अहिले नयाँ दल गरेर 20 दल खोलेर जाने मान्छे ती भन्दा खत्तम हुन् भनेर अहिले उनीहरूलाई प्रमाणपत्र दिएर पठाइदिए हुन्छ।
किन होला? त्यसका कारण त चाहियो नि त, जनताले सुन्नु पर्यो, यस कारण रहेछ भनेर थाहा पाउनु पर्यो नि त।
कारण स्पष्ट रूपमा हामीलाई चाहिएको के थियो? शेरचन्द ओली लगा आइन कम्पनी, शेरचन्द ओली आइन कम्पनी भनेको भ्रष्टाचारको मापदण्ड हो र भ्रष्टाचार गर्नका लागि सेटिङको राजनीति गर्ने पात्रहरू हुन् र यिनीहरूको उद्देश्य how to कमाऊ भन्ने जोडतोडका साथ नारा बोकेर हिँडेका मान्छे हुन् यी। How to कमाऊ, नीतिगत भ्रष्टाचार गरेर हुन्छ हो, राजनैतिक नियुक्ति बेचेर हुन्छ हो, कसैलाई सरुवा बढाउँदा गर्दाखेरि तानेर हुन्छ, जसरी हुन्छ how to कमाऊ भन्नेहरू थिए।
हजुर।
यिनको अति भयो है, यिनीहरूले how to कमाउले हाम्रो भविष्य बिगार्यो भनेर जनताले आन्दोलन गरे। यिनीहरूको दलमा अहिलेसम्म समाजमा जोडिएको मान्छे आबद्ध छ, तर ऊ निरस भएर आबद्ध छ। हरेक समाजमा एमाले हो, निरन्तर छ, पार्टीको कार्यक्रममा पार्टीले मेरो पार्टीको मान्छे भनेर गन्छ, तर उसलाई जनताको भोट फेरि पनि जोडेर यो मान्छेले केही गर्छ बाबु आइजो त्यसलाई भोट they भन्ने जाँगर छैन। त्यो काङ्ग्रेसलाई छैन, त्यो एमालेलाई छैन, त्यो माओवादीलाई छैन, तर समुदायमा त्यो मान्छे स्थापित छ, नैतिकवान छ, आस्थाको आधारमा बसेको छ, ढुलमुले छैन, दल सल भनेर कहिले कता कहिले कता जथाभावी बोल्दैन होइन। उनले आफ्ना नेताले गरेको कर्तुत उसलाई चित्त बुझेको पनि छैन, तर ऊ एमालेको वडाध्यक्ष हो, तर ऊ नेपाली काङ्ग्रेसको उपमेयर हो, तर ऊ नेपाली काङ्ग्रेसको कमिटीको सदस्य हो, तर उसलाई पार्टीभन्दा बाहिर अर्कोतिर गएर होइन उपसभापति, मेरो सभापति, हाम्रो पालिकाको सभापति भनेर भन्छ मान्छेले, नगर सभापतिज्यू भन्छ, नगर सभापतिको सम्मान खाएको छ।
पार्टी छोडेर जान
आज पनि काङ्ग्रेसी नामबाट त्यो नगर सभापतिले चियाको पैसा तिरिरहेछ। गाउँले भनेको चिया खाइसके पछाडि सभापतिले त्यहाँ चियाको पैसा तिर्नुहुन्छ क्या, तिरिरहेछ। एमालेको अध्यक्षज्यूले पनि तिरिरहेछन्, तर उहाँहरूलाई माथिल्लो निकायमा भएको मान्छे एउटा पनि मन पर्दैन। समाजले त्यही पार्टीको र त्यही पोस्टको आधारमा उहाँहरूको विशेषण थपिया छ।
काङ्ग्रेसी एमाले हैन भए
हरिदाई भन्नु पाएको छैन के, सभापति हरि, सभापतिज्यू भनिएको छ नि त, किन्दै होइन, अध्यक्ष कृष्ण, पार्टी अध्यक्ष एमाले अध्यक्ष कृष्ण भन्न पाएको छ।
हो।
उसले विशेषण पाएको छ, विशेषणको आधारमा उसले घरको त्यहाँको खर्च पनि गरेको छ, तर उसलाई माथिल्लो निकाय फिटिकै मन परेको छैन, ऊ छोड्न सकेको छैन। त्यसलाई सम्बोधन गर्ने दल चाहिएको थियो क्या। मेरो चाहना त्यो दल हो जो समाजसँग जोडिया छ। समाजमा भएको अराजक, समाजमा भएको अनुपत्यारिलो मान्छे, अनि अर्को समाजमा सामाजिक काममा त्यो आफ्नै टोलमा चाहिँ इज्जत नभएको, जस्तो हामी भन्छौँ नि वडा सदस्य जित्न नसक्ने, वडा अध्यक्ष जित्न नसक्ने, सांसद लिएर जाने नेता चिनेपछि, त्यस्ता त हामीले देख्यौँ नि यहाँ। भने त्यहाँको ग्रासरुटको हैसियत भएको मान्छेलाई प्रभाव पार्ने खाले पार्टी चाहिएको थियो। त्यो पार्टीमा मैले हर्क साम्पाङलाई खराब भनिनँ, एक्लै पार्टी लिएर गयो नि चाहिँदैन, मेयर जितेर देखाउ न, त्यही पार्टीबाट मेयर उठ्नु। अब मैले भने यति हो सल्लाह, हर्क साम्पाङले
अनि हर्कले त कामबाट पुष्टि गरे नि त, उनले बनाउँछन् भन्ने भयो नि त।
त्यो हुँदैन, त्यो त जुन दिन जनताले बुझ्छ नि। म त उनको श्रम संस्कृति हो, माटो चुनाव चिन्ह, अब यी सुन्दा धेरै मजा आउने छ।
हो, श्रम संस्कृति, माटो चुनाव चिन्ह हो, गजब छ नि।
त्यही हो, मान्छेलाई काम, क्रोध, लोभ, मोह यो छोड र परमात्मामा चित्त लगा। मोक्ष त्यहाँ छ, त यो के मोहमायाको जालजेलमा किन फस्छस्? यो मोहमाया त्यागेर काम क्रोध लोभ मोह छोडेर परब्रह्ममा चित्त लगा न, मुक्ति छ। तैँले यो दुःखदायी संसारमा बाँच्नै पर्दैन भनेर के हाम्रा महर्षिहरू ऋषिहरूले भन्छन्। अब उनीहरूले भने मान्ने हो भनेदेखि दोस्रो पुस्ता पछाडि पिँढी चाहिँ को हुन्छ?
हजुर।
बुद्धका अनुयायीहरू भयो ती जम्मै गेरु वस्त्र लगाएर होइन, यो सांसारिक मायाजालबाट छुटेर शारीरिक सम्बन्ध भने केही होइन भनेर भिक्षु र भिक्षुनी भनेर जम्मै हिँडिसके पछाडि त्यो हिँडिसके पछाडि ओहो जनसङ्ख्यामा कमी आयो भनेर मन्दिर र टुँडासीमा लिएर गएर तपाईँको अश्लील चित्र बनाएर फोटो बनाउनु पर्यो होइन, मान्छेलाई काम वासनामा फिर्ता ल्याउनु पर्यो होइन, पुरै छोडिदिएर श्रीमती मरे पछाडि विरक्तेर गएका शिवजीलाई
हजुर। हो,
उहाँ उत्तराखण्डमा गएर तपस्या गरेर बसेका ठाउँमा कामदेव र मेनुका गएर अनि कामबाट हाने होइन, फर्काएर ल्याउनु पर्यो होइन।
होइन, त्यो सबै भयो, अब
अब भन्छु म यही आउँछु म, यो जम्मै होइन हो।
भयो होला नि, ती त अब पुराना कुरा भयो।
यो श्रम संस्कृति भनेर अहिले राख्नुहुन्न। हर्कले श्रम संस्कृति राख्दाखेरि सँगै अर्को चिज जोड्नुपर्छ। राज्यले कर कटौती गर्न, कर कटौती गर, जनताको खर्च कम हुन्छ नि, कम खर्चले बाँच्छ नि त, बुझ्नु भएन? अहिले मैले भने नि 12,000ले 25,000 खर्च छ, 12,000ले त मान्छे बाँच्न सक्दैन नि, 12,000ले बाँच्न सक्ने बनाइदिएन, अनि 5 दिन लिएर गएर सरकारी काममा लगाइदिएन, त्यो हुन्छ नि। अब तपाईँ भन्सार पनि तिर्ने, अन्तशुल्क पनि तिर्ने, पूर्वाधार विकास पनि तिर्ने, रोडका सडक चार्ज पनि तिर्ने, विकास निर्माण शुल्क भनेर नि बुझाउने, भ्याट पनि जोडेर तिर्ने, जम्मै जोडेर तपाईँले एउटा चिज प्राप्त गर्दाखेरि कर 65% पर्ने गरी तपाईँ लिएर जाने, एउटा सिरोको ओढ्दाखेरि कपडा लाउँदाखेरि तपाईँले 35% कर तिर्ने, अनि त्यत्रो कर किन तिर्या? देश विकास निर्माणको लागि, राज्य सञ्चालन प्लस विकास निर्माण, यसको लागि जनताले कर तिरे होइन। अनि विकास निर्माणको लागि कमाएको पैसा कर तिर्ने, अनि बाँकी रहेको समय बाटोमा लिएर गएर ज्यानको घोट्ने, यो दुइटा पाइँदैन, पाइँदैन, हुँदै हुँदैन।
होइन, फुर्सदिलाहरूले गर्ने भयो नि त।
त्यो फुर्सदी लाए यो ऊ भन्नै पाइँदैन।
होइन, अनि हर्क साम्पाङले गरेको अभियानमा त त्यो लोकप्रियता छ, सहभागिता बाक्लो छ नि त।
छ छ छ तपाईँको र हाम्रो कल्चर के भन्दा हिजोको दिन पञ्चायतकालदेखि हाम्रा बुवाहरू, हजुरबाहरू र म आफैसम्म पनि बेला बेलामा दसैँ ताका लिएर गएर श्रमको एउटा मूल्य थियो। त्यो के थियो भनेदेखि हरेक ठाउँमा त्यसको अति राम्रो पनि थियो। अहिले त्यसको दुरावस्था पनि देखेको छु मैले।
हजुर।
अहिले मेरो गाउँतिर जाने बाटा ती साँगुरा बाटाहरू पहिलाका बाटाहरू छन् नि, मोटर बाटोदेखि बेगर गल्लीका बाटाहरू, मोटर बाटोमै नालीबाट पानी नागेर पिच भत्किरहेको हुन्छ। गाउँले त्यो नाली अलिकति पानी खोल्दैदेखि त्यो पिच जोगिन्थ्यो र उसलाई सहज हुन्थ्यो, त्यो पनि मान्छेले गरेका छैन होइन। उसले हर्कले उठाएको गलत कदम भने होइन नि। जम्मै बाटाहरू चाहिँ चौताराहरू चिनिएका हुन्थे। अहिले लगभग 20 वर्ष भयो होला कुनै पनि चौतारोमा त्यो ढुङ्गाहरू मिलाउने काम पनि गरिएको छैन, ल्याउन सिउन लाउने पनि काम भएको छैन। गोरेटा बाटाहरूमा तपाईँले काँडा घारीले गर्दाखेरि तपाईँ क्रस गरेर छिचलेर झाडीमा छिरे जस्तो भएको छ। हिजोका मूल बाटाहरू हिजो के गरिन्थ्यो, दसैँ तिहार आए पछाडि हो कर्नल बजाउनेले कर्नल बजाउने, हैँसा अर्जापले हैँसा र कोदाला अर्जाप दिने, गाउँलेहरू जम्मैले कुटो कोदालो लिएर बाहिर निस्किने, दसैँभन्दा अगाडि पाहुना पाछा आउँछन् भनिसके पछाडि सबै आफ्नो टोलबाट बाटो कति गाउँ कतिको लामो छ 3 दिनसम्म भनेर लाएर भने पनि उनीहरूले छेउछाउका हाँगाबिगा काँडा काँडी काट्ने, काँडा पन्छाउने होइन, सिँढी उकालो छ भने सिँढी बनाउने जम्मै व्यक्तिले गरेका थिए नि। र फिट जे थियो त्यो फिट एन्ड फाइन थियो। हर्कले त्यही एजेन्डा बोक्या हुनाले सबैका माझ लोकप्रिय भयो, लोकप्रिय भयो नि। हो, त्यो दिन जनताले विकास निर्माण पाएको थिएन, त्यो दिन कर यति ज्यादा पनि तिरेको थिएन नि। त्यो बेला भ्याट तिर्दैन थियो, बुढी गण्डकीलाई पैसा भनेर हाल्दैन थियो, भन्सार भनेर लाग्दैन थियो, तिरो तिर्न जाँदाखेरि सम्पत्ति कर भनेर जाँदाखेरि 2 रुपियाँ 5 रुपियाँ तिरे पछाडि होइन आफ्नो सम्पत्ति कर तिरेर आउँथ्यो। मालपोत कार्यालयमा गयो भने रजिस्ट्रेसन गर्ला 1000को नोट बोकेर गए पछाडि जग्गा खरिद बिक्री कार्य सकेर आउँथ्यो। आज तपाईँ जग्गा बाउ छोराले अंश बन्डापत्र गर्दा वा श्रीमती बिरामी भएर भएको एक रोपनी जग्गा यो बेच्छु र उपचार गर्छु भनेर जाँदाखेरि 20 लाख रुपियाँ घटी रेट राख्न नपाउने, 20 लाखको 7.5% ट्याक्स हाल्न पर्ने, 5 अनि तँलाई नाफा भयो 20 लाखमा बेचेपछि तैँले 7.5% लाभ कर तिर, 5% रजिस्ट्रेसन तिर, 12% कर तिर भन्ने। तपाईँले त्यो पैसा बेचेको पैसा लिएर गएर बुढीको उपचार गर्नुपर्ने छ। अनि त्यही पैसा 12.5% तिरे पछाडि 6% तपाईँको ओडामा गइसकेको छ, तपाईँले त्यहाँ पैसा तिरिसकेको छ। के का लागि? त्यही बाटो बनाउनका लागि, त्यही पार्क निर्माण गर्नलाई भनेर पैसा तपाईँसँग लिएर गइसके पछाडि ए त्यहाँको पैसा आउँछ कि आउँदैन ठेगान छैन, त आइज यहाँ पार्क बनाइहाल भन्नुहुन्छ। दोहोरो भएन, त्यो कर कटौती गर, मलाई महिनाको 5 दिन चाहिँ सरकारी काम गर्नु भनेर ला नि त। हो के?
होइन, तपाईँले उठाउनु भएको नीतिगत कुरो पनि ठिकै छ, तर म चाहिँ दल खोलेर आएँ नि त आशा गरिएका मान्छेहरू पुराना प्रचण्ड देउवा ओलीबाट भएन।
हो अब सुन्नुहोस्, हो अब अरूलाई म व्याख्या गर्दिनँ, अब अरूलाई म व्याख्या गर्दिनँ। मैले अब यो हर्कको लागि भने मैले सकियो। अब चित्त नबुझे उसले गिटार बजाउँछन्, छँदैछ उनीसँग होइन, घरमा बसेर बजाउने हो, मलाई भिडियोमा आयो भने हेर्नुपर्ने हो, मैले अरू केही गर्नु पर्दैन, छोडिदिएँ मैले। अब जनताले भनेको यसो खोज्या कसलाई? आम जनताको आशय खोज्नुहोस् त। उनीहरूले टक्क जनताले त एकैचोटि फ्रेममा बनाउँछ नि, कुलमान घिसिङ ऊर्जा मन्त्री, रवि लामिछाने गृह मन्त्री, हर्क साम्पाङ श्रम मन्त्री, मान्छेले लेख्छ क्या।
हर्क चाहिँ कहाँ श्रममा मान्छन् हौ प्रधानमन्त्री।
अब सुन, दाबी गरे उनले छोडिदिनु न, मैले जनताले लेखेको हो। अनि त्यस पछाडि गएर अब मेरै नाम लेख्लान्, फलानु पनि सदना जानु पर्ला। जनताले चिनेको व्यक्तिहरू यो व्यक्तिहरू भएदेखि यिनीहरूको दाग लागेको छैन। काङ्ग्रेसबाट चन्द्र भण्डारी पनि झिकेर लिएर आउनु न, होइन, लिएर आउनु न, होइन। यतापट्टिबाट सुरेन्द्र पाण्डे भए पनि कहाँ एमालेको झिकौँ न, विरोध खतिवडा भए पनि समाजवादीबाट लिएर आउँ न। यो मान्छेहरू के तपाईँले खोज्छ के मान्छेले? यस्ता यस्ता खाले मान्छेहरू भइदिएदेखि, सुनिल शर्मा काङ्ग्रेसको, यस्ता यस्ता मान्छेहरू बसेर यिनको चाहिँ दल भइदिएदेखि यी पुराना फटाहरू जम्मैलाई छोडिदिन्थ्यौँ र हामी यिनीहरूको पार्टीमा लाग्थ्यौँ भन्ने आशय जनताको छ। जनताको अभिप्राय नै यही हो। त्यो हुने बित्तिकै तपाईँको यो ग्रासरुटमा अघि मैले भने नि, समाजसँग जोडिएको मान्छे पनि त्यो चाहिँ पार्टीको सदस्यताका निम्ति आतुर हुन्छ, यो पार्टीको चाहिँ जिम्मेवारी म लिन्छु भन्छ उसले क्या। त्यसरी जम्मा हुन्छ र पो अब तपाईँको वैकल्पिक धार बन्छ। अब यहाँ हर्क मेयर झिक्या होइन, प्रधानमन्त्री घटी नखाने, कुलमान त्यत्रो जनतालाई उज्यालोमा राख्या, जाब ऊर्जामा कतिन्जेल बस्ने आफ्नै पार्टी। त्यही भएर मैले भन्ने गरेको छु। हेर्नुहोस्, अब यतापट्टि बुद्ध इयर गोलोपा गति गलोपा
गतिशील लोकतन्त्र पार्टी,
लोकतन्त्र पार्टी, उलोपा हाम्रो पहिल्यै थियो उन्नत लोकतन्त्र पार्टी,
त्यो त स्वागत नेपालले कहाँ पुऱ्यायो पुऱ्यायो नि, सकिगयो नि।
झोलामा छ, जेसुकै होस् झोलामा भए पनि झिक्न मिल्ने ठाउँमा छ मेरो, दराज साँचो मौसम भए पछाडि दराजमा छ पार्टी, के फरक पर्न होइन। अब यस्ता यी दलहरू खोल्दै खोल्दै जम्मै लिएर जाने, जम्मै एक्लै बनाउने भन्ने। अनि त्यही भएर मैले पछिल्लो चरण के भन्दै हिँडेको छु भने नि, ए जनता हो, यी व्यक्तिहरू कोही पनि तिमीहरूका लागि होइनन्,
कुलमान हर्क कोही पनि होइन, होइन यो त गम्भीर कुरो आयो त।
होइनन्, तिमीहरूले हुँदै होइनन्। यी भनेका छ नि, तपाईँले न बोतो बनाउन मिल्छ न टपरी। यी भोर्लाका पात भइदिए भए पनि तपाईँलाई सदुपयोगमा आउँथ्यो जनताको लागि। यी भोर्ला पात होइनन्, यी सिसाका पातहरू हुन्, ऐनाका पातहरू। साह्रै मूल्यवान हुन्छ नि त ऐना, देख्दा मूल्यवान देखिन्छ। अब ऐनाको पातबाट, यो गिलासको पातबाट तपाईँले दुनु टपरी बनाउन सक्नुहुन्छ? खुटो कि फुटो? होइन, सिसा फुट्ने बित्तिकै फुट्छ होइन?
सक्यो।
हो, भोर्ला पात खुटेर फुट्छ, खुटेर जोडिन्छ। जनतालाई चाहिएको भोर्ला पात, त्यसबाट एउटा उपयोगी भाँडो बनोस् भनेर यी हुन् सबै सिसाका पात, चाहे स्वागत नेपाल, चाहे बालेन, चाहे रवि, चाहे कुलमान, चाहे सन्दुक, यी एकै ठाउँ जोड्नै सकिँदैन।
होइन, समस्या के रहेछन् जस्तो नेपाल
समस्या सबैलाई एउटा चिजमा आफ्नो क्षेत्रमा आफू साह्रै पोख्त हुनु। यो मान्छेले राजनीति गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। कुनै पनि व्यक्ति आफ्नो क्षेत्रमा पूर्ण रूपले पोख्त छ भने त्यो व्यक्तिलाई राजनीति गर्नु दिनु हुँदैन भनेर मैले चाहिँ सिद्धान्त प्रतिपादन गर्नुपर्छ भनेर लागिपरेको छु म।
होइन, जो विशेषज्ञ हो जान्नेलाई छान्ने भन्ने कुरो नै विरोध गर्नुभयो त तपाईँले त।
हुँदैन, हुँदैन, हुँदैन हुने रहेछ त त्यो।
हात्तेरिका किन बोधराजजी?
अब म तपाईँलाई उदाहरणै सहित दिन्छु नि, पढे लेखेका मान्छे तपाईँको, ल मलाई म एउटा उदाहरण दिन्छु, तपाईँ मलाई दिनुहोस् त जवाब। रवि लामिछानेले पढाए कति?
भन्नुहोस्। 10 क्लास
12 पास नगरेपछि 10 पास न हो, होइन?
हो, 10 पास।
हो, पढ्या 12 कक्षासम्म होइन, इन्टरमिडिएट।
हो,
त्यो पढ्या मान्छे गतिलो पढ्या मान्छे हो, हो होइन?
होइन होइन, ठिकठाक हो।
उसको उपसभापति अर्को काङ्ग्रेसबाट झिकाएको होइन, काङ्ग्रेसबाट झिकाएको।
डिपी अर्याल, स्वर्णिम वाग्ले साहब,
अनि उसको अगाडि के छ पढाइको?
उहाँ त डाक्टरै हुन् नि, स्वर्णिम वाग्ले हो, पिएचडी।
पढाइ होइन। अब रवि लामिछानेलाई भोलिपल्ट पार्टीको सभापतिबाट हटाइदिने, स्वर्णिमलाई पार्टी अथवा सभापति बनाउ त रासोपाले कति सिट जित्छ? कति जित्छ?
के थाहा?
पार्टी बाँकी रहन्छ, पार्टी नै बाँकी रहँदैन। अब पढ्या भनेर चाहियो, रवि बाहिर निस्क्यो भने बरु त्यो पार्टीले 30 सिट नगौला, 50 लिएर जाला, बहुमत आउला, तर स्वर्णिमलाई जिम्मा दिएर पठाउने भनेदेखि 21 कहाँ रहला? अर्को म त्यस्तै नाम लिन्छु, नेकपा माओवादी, हाम्रो धुन्धकारीज्यू,
प्रचण्डज्यू।
प्रचण्डज्यू, जम्मै ध्वस्त पारे पछाडि धुन्धकारी नि, कमाएको नाम पो राख्नुपर्छ नि। अब पढे हुनाले डाक्टर भन्नुपर्छ, जे गर्यो त्यही नाम दिनु पर्दैन, विशेषण त कमाएको हो नि त, नाम त नरन गर्दा राखिहालिन्छ नि, होइन? जे कमाउँछ त्यो हो विशेषण, विशेषण कसैलाई छुटाउन पाइँदैन, होइन? कविता लेखे हुनाले हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्यो नि, सिधै लक्ष्मीप्रसाद मात्रै भने भए भइहाल्थ्यो नि। शिक्षा मन्त्री थियो नि त, पूर्व शिक्षा मन्त्री भनिँदैन नि त, महाकवि लक्ष्मीप्रसाद देवकोटा। कमाएको विशेषण राख्नुपर्छ धुन्धकारी, होइन? अब धुन्धकारीकोमा धुन्धकारी र अहिलेसम्म यो पार्टीलाई त्यासा पुऱ्याएर 3 चोटि प्रधानमन्त्री भयो, अध्यक्ष पनि खाएको खाइछ। त्यो पार्टीमा अर्को मान्छे, म पढे लेखेका मान्छे तपाईँले देख्नुभएको थियो नि,
ए उनी बाटो लागिसके।
काटेकामी,
बाबुराम भट्टराई
काटेकामी। अब बाहुन भएको हुनाले काटे भने मलाई कामी भन्नु भनेको छ, काटेकामी
होइन, त्यसो नभनौँ, उहाँ डाक्टर बाबुराम भट्टराई
हो। अब उनले चाहिँ माओवादीले के गर्ने, मैले यो शब्द भन्नुको कारण छ नि त, उनले उनको डाक्टरको पिएचडीको त्यो सर्टिफिकेट देखाएर उनीको संलग्नता देखिएर कतिजना मान्छेले आहुति दिए, तिनीहरूको त्यो बाबुराम भट्टराईको अनुहारले पढे लेखेका पनि मान्छे माओवादीमा छन् भनेर लागेर त्यसले ज्यान घुमाउने मान्छेको त ज्यान सिधिसक्यो त, त्यसको जवाब के दिन्छन् रे बाबुरामले, के दिन्छन् रे?
होइन, क्रान्ति भयो सकियो, उहाँले एउटा क्रान्ति सकियो भन्नु थाल्यो।
उनले त्यहाँ छोडेर हिँडिसकेपछि सक्यो हो। अनि मर्या मान्छे सक्यो, त्यसको त्यसलाई अहिले खोजेर बस्ने हो, पिण्ड दिए भइहाल्छ नि सरादेमा भनिदिने, पिण्ड दिनुपर्ने बनाएको चाहिँ किन नि? त्यसकारण भने मैले काटे कामी। अर्को, अब अर्को नाम पनि लिन्छु मैले तपाईँलाई है, पढे लेख्या डाक्टर रामशरण महत, जनताको माझमा कति हाइलाइट भए अर्थ मन्त्रालयमा। यद्यपि एउटा दुईटा कामहरू पुरानो सम्झिने कुराहरू छन्, तर जनताको अगाडि पपुलर छैनन्।
हजुर।
अर्को डाक्टर टिके महत, भाइ चाहिँ कान्छो,
ए प्रकाशजी, प्रकाश शरण कहाँ ठिकै, उहाँ त काङ्ग्रेसको प्रवक्तै हो नि।
टिके महत हो, टिके महत उसले अहिलेसम्म टिको लाएर मात्रै पद पाएको हो, पढे त डाक्टर हो त,
भनेपछि डाक्टरहरूले राजनीति
हो। अनि त्यो त्यसबाट तपाईँले राज्यमा के चाहिँ पाउनुभयो त रिटर्न? ल भन्नुहोस्, ल मलाई भन्नुहोस्। अर्को अझ सबैभन्दा लास्टमा भनिदिउँ म, आन्सर दिनुहुन्छ तपाईँ?
ल ल भन्नु न भन्नु।
पढे लेखेका मान्छे, पूर्व परराष्ट्र मन्त्री शरणार्थी राणा डाक्टरै हो।
उहाँ हाम्रो देवाजीको अर्धाङ्गिनी
हालत देशको के भयो? हालत देशको के भयो? पढे लेखेका भएर हुने रहेछ,
भनेपछि जान्नेलाई छानेर पनि भएन।
जान्नेलाई छानेर भयो। ती व्यक्तिलाई, बाबुरामलाई अहिले उनको आर्किटेक्ट लगाएर यो देशमा कतिवटा हाइवे बनाउने, कतिवटा बस पार्क बनाउने, कतिवटा कन्फरेन्स हल बनाउने भनेर डिजाइन मात्रै गर्न दिएको थियो भनेदेखि त यो देशले त कायपलट खाने रहेछ त, काम नलाग्ने मान्छे हो र। साइकोलोजीमा के युलेन्स स्कुलको साइकोलोजी डिपार्टमेन्टको डिन बनाएर राख्या भए शरणार्थी राणाले त्यहाँ त युलेन्सले त बजार खाने रहेछ नि त, घरमा गोदाममा पैसा जम्मा गर्दैन थियो नि त त्यसले। देश र जनतालाई साइकोलोजीमा त धेरैवटा अरू पात्रहरू पैदा गर्थ्यो नि त त्यसले, गर्थ्यो नि हो। स्वर्णिमा वाग्लेलाई लिएर गएर बैङ्कको वित्तीय संस्थामा आइआरडीमा भन्ने हो कि इन्भेस्टमेन्ट एनालाइसिसमा गर्ने हो कि अर्थतन्त्रमा रेट अफ रिटर्नमा गर्ने हो कि पब्लिक फाइनेन्समा गर्ने हो कि त्यसको जिम्मेवारी दिएको थियो भने आज जनतासँग बैङ्कमा पैसा थुप्रिएर बसिया छ, रेमिटेन्स आएको आइछ, सरकार रिपो उठाएको उठाइछ, आम जनतासँग खर्च गर्ने पैसा छैन। उनलाई त्यहाँ दिया भएदेखि जनताले अलिकति राहत पाउँथे कि? काम नलाई पढाइ काम नलाग्ने होइन, त्यत्रो दुःख गरेर पढ्नुपर्छ, पढाइलाई सम्मान छ त, नमस्कार गर्छ त, तर जे पढ्या त्यसले त्यही काम गर्नु पर्यो नि त। पुरै त्यहीँ पढेर गएर अनिखेर तपाईँको ड्रइङ खिच्ने, पढ्ने कर्मकाण्ड हो, अनि पुरै त भनेर गाउँले जम्मैले मानिसके पछाडि अनि गएर यिनीहरू बालुवा पुल हाल्छु भनेर सुरु गर्ने भनेपछि जसको जुन विषयमा विज्ञता छ त्यसको उच्चतम प्रयोग त्यही विषयबाट राज्यले उपलब्धि लिनुपर्छ। पढे लेखेको भएर मात्रै हुँदैन भनेको मैले होइन।
होइन, कुलमानको पार्टीले कति सिट जति जित्छन्? यो त ठुलो पार्टी भएर आउँछ भन्ने छ नि त।
कुलमानको मैले हिजोबाटैदेखि कुलमानको पार्टीलाई हिजोको बरु रवि लामिछानेको पार्टी खोल्दै गरेको थिएन, त्यो दिन कम्तीमा समाचार हेर्थ्यो मान्छेले। अहिले त समाचार सुन्नु भने पनि हामी राजनीतिक विश्लेषण गरेर भयो भने मान्छेको त कुरो सुन्नु छोडिसक्यो जनताले। अस्तिको घटना र अहिले ओलीको हुङ्कार सुन्न थालिसके पछाडि परिवर्तन आयो भने ओलीकै स्वर झन् ठुलो आयो। यिनको गफ के सुन्नु है भयो जस्ता तस्तै रहेछ होस् सको जनता त्यसरी दिकाइसक्यो। अब कुलमानको पार्टीको हिजोको चार्मिङ आएन, मैले त भनिदिएको छु कुलमानले केही गरी 10 सिट जिते कुलमान हुने रवि लामिछाने
होइन, 10 सिट मात्रै कुलमानको पार्टीको
10 सिटबाट क्रस गर्यो भने कुलमान घिसिङ हुने भनेको रवि लामिछाने।
के हो त्यो भने?
रवि लामिछाने भित्र गएर थन्क्या होइन 20 सिट जित्या हुनाले, नत्र जेल जानै पर्दैन थियो नि।
कुलमान त किन जान्थे जेल? उनी त यत्रो चाहिँ उज्यालो नेपालका अभियन्ता हुन् बोधराजजी।
जेसुकै कस्तो कुरा त्यही उज्यालोले गर्दाखेरि त अहिलेसम्म समाउनु नसक्या नि, लोड सेडिङ होस् त समातिहाल्छन् नि। कतिवटा काण्ड बोकेर बसेका छन् र कुलमानले 83 करोड। आज जेनजीले नै राजीनामा माग्दैछ होइन, तिनीहरूले राजीनामा मागिराखेका छन् होइन।
हो,
त्यो उता ट्रङ्क लाइनमा पनि उनी आफै मुछिन्छन्, पैसा नतिर्ने मात्रै मुछिँदैन नि त, हिजो त धुन्दै छ नि त साथमा। कुलमान जोगिनलाई कुलमानको विभागीय मन्त्री को वर्षमान 24 क्यारेट एक ताकाको, अर्को कुन जनार्दन मुसेदाई अर्को ताकाको हो, अर्को को लालीगुराँस बस्नेत
लालीगुराँस भन्नाले
सौती बस्नेत सहकारी सहकारी।
किन उनलाई चाहिँ लालीगुराँस? ए लालीगुराँस अगाडि ए होइन, नाम नबिगार्नु न हौ नेताजीहरूको यसरी
अनि सुन्नुहोस्, होइन यो त विशेषण हो, यो त छोड्नै हुन्न नि। यिनले यत्रो दुःख गरेर कमाएको मैले जम्मै भनेर साथी लाग्छ यहाँ
तपाईँलाई फेरि कोच्ला नि।
कसले कोच्ने? मलाई कोच्नुसम्म मलाई डरै छैन नि। यिनीहरूले त्यत्रो कोचिसके मुखा, आफ्नो मात्रै मुखा राज्य कोचिसके होइन, मलाई कोच्नुको ठुलो कुरो हो राज्य कोचिसकेले
भनेपछि कुलमानजीको पार्टीको हैसियत 10 सिटभन्दा माथि होइन।
हो होइन। अनि एक सिट अब त्यो मैले स्लोगनै बनाएको छु नि, 10 सिट माथि जिते रवि लामिछाने, एकै सिट पनि नजिते बालकृष्ण नेउपाने भनेको छु क्या मैले रिदम मिलाएर।
बालकृष्ण नेउपाने भन्नाले उहाँ हाम्रो अधिवक्ताज्यू
अधिवक्ताज्यू उहाँले पार्टी खोले होइन, एउटा नि सिट आएन, पार्टी थियो कि थिएन कसरी पत्याउँदै पत्याएन नि, थाहै पाएन नि। अब सुन्नुहोस्, रवि लामिछाने कुलमानले हामीलाई चाहिएको के थियो भने कुलमानले त्यहाँबाट छुटेर आइसकेपछि कुलमान, हर्क, बालेन, रवि हिजोका भन्दा बाहिर अथवा हिजोकै दलमा भएका पनि पेलेर बसिया छ नि त। एमालेबाट एमाले पीडित छ, एमालेमा इमान्दार भएको कारणले पीडित भएको मान्छे छ नि त, काङ्ग्रेसमा इमान्दार भएकै कारणले पीडित भएको मान्छे छ नि त, बेइमानहरूको र दबदबा बढेपछि। माओवादीमै पीडित छ नि त अर्को सङ्घर्ष र आदर्शमा बाँचेको मान्छे अहिलेसम्म तपाईँको ज्याकेट फेर्न सकेका छैन नि त।
हो,
लोकेन्द्र विष्ट
उनी त खेती गर्न गइगए नि।
गइसकेछ नि। ल सुन्नु न, मैले भन्न खोजेका केही पात्रहरूको नाम लिएँ मैले, ती मान्छेहरू सहित जम्मा गरेर राष्ट्र र राष्ट्रहितका निम्ति तिनीहरूको चाहिँ पार्टी बनाइदिएको भएदेखि ग्यारेन्टी 150-150 सिट आउँथ्यो। हेर्नुहोस्, यो संविधानमा बहुमत आउने ठाउँ नै छैन भन्थ्यो नि शेरबहादुरले, होइन? त्यो गलत हो, त्यसलाई गलत प्रमाणित गरिन्थ्यो। त्यही शेरुले होइन, व्हाइट बडी देउबा भन्छु मैले, व्हाइट बडीले 2079 साल असोज 17 गते, असोज कि कार्तिक 17 गते, मुङ्सिरको 4 गते चुनाव होइन, असोज 17 गते गठबन्धन तोडेर काङ्ग्रेस एक्लै चुनाव लड्छु भनेको थियो भने नि, त्यो दिन ग्यारेन्टीका साथ मिनिमम 150 सिट जित्थ्यो काङ्ग्रेसले।
79मा
79मा 150 सिट आउँथ्यो काङ्ग्रेसको। म हिसाबै सुनाइदिन्छु तपाईँलाई कसरी आउँथ्यो भनेर।
होइन थियो होला, त्यतातिर नजाउन, हामी त अबको कुरा गर्दैछौँ नि त।
होइन, मैले भन्दैछु, समय आए पछाडि जान्छ भन्न खोजेर मात्र जोड्या हो है यसलाई।
भनेपछि
त्यसले के गरे भएदेखि एमाले र माओवादी भर्खर फुटेर आएथे होइन, काङ्ग्रेसले छोडिदिए पछाडि बिलट बनाउनु पर्थ्यो पतञ्जली र हाम्रो धुन्धकारी, फेरि फर्केर ओलीका शरणा पुग्थे। अनि एकै ठाउँमा जितेर ओलीसँग गएर 30% मात्रै लिएर भने पनि 30 जान्थे त्यहाँ। अनि तिनीहरू मिलेर भोट माग्न आए पछाडि गाउँले छोराले डन्डी बोकेर बसेर पर मात्रै 2/3 दिएर पठाएको, त्यो फुटाएर अहिले काङ्ग्रेसलाई सरकार बनाएर आज आयो भनेर जनताले तिनलाई लखेट्थे। काङ्ग्रेस डाँडा बसेर ए आफ्नै नेता हो नकुट नकुट भन्दा भन्दै भोट आउँथ्यो क्या।
होइन त्यो होला होइन। अब मैले तपाईँलाई के चाहिँ भनिरहेको छु, ल ठिक छ, अब कुलमानजीहरू आउने भए होइन, तपाईँले भनिसक्नुभयो
ए एक्लै एक्लै पार्टी खोल्यो नि, आउँदै आउँदैन उनी।
होइन, ल ठिक छ। अब के छ त चुनाव? अब अहिले सुशीला आमालाई चुनावको जिम्मेवारी त दिएको छ, उनी यो फागुन 21मा चुनाव को होला जस्तो छ त बोधराजी?
गर्नु नपर्ने भएको हुनाले जिम्मा ल्यायो उनले,
चुनाव गर्न नपर्ने यत्रो हे बाबा, यत्रो तयारी भइरहेछ, निर्वाचन आयोगमा चाहिँ दिनौँ दल दर्ता भइरहेछ, मान्छे चाहिँ उम्मेदवारी घोषणा गरिसके, तपाईँ गर्न नपर्ने चुनाव भनेर उटपट्याङ नबोल्नु नि तपाईँ।
नपर्ने भएको हुनाले चुनावको जिम्मा ल्यायो। ए बाबा कस्तो कुरो गरे, एकताका छ नि। मेरो दिमाग अहिले पनि तपाईँले त्यही कुरा क्वेसन राख्नुभयो, हुन त तपाईँ पत्रकार भएर राख्या हो, मलाई थाहा छ। मेरो दिमाग कस्तो थियो भने नि सर, पहिला म फिल्म हेर्न गएको होइन, सम्झना भन्ने फिल्म हेर्न गएँ।
होइन जानुभयो होला, त्यो पुरानो कुरो भयो।
म ठ्याक्कै आइहाल्छ यहीँ, तपाईँले पिर नगर्नु न, म विषय बाहिर जान्न गएको। के भयो थाहा छ तपाईँलाई? मैले गए पछाडि भुवन केसीले त्यो सम्झना भन्ने पहिलोपटक मैले नेपाली फिल्म हेरेँ। सम्झना फिल्ममा भुवन केसीले लभ गर्यो, चियापत्ती बेच्ने, चियापत्ती टिप्ने केटी छ, त्यो केटीसँग बे गरेरै छोडो, ऊ चिया बगानको हाकिम थियो।
छोड,
त्यस पछाडि जुन दिन बच्ची जन्मी नि त्यो दिन त्यसलाई क्यान्सर लागेको थियो पाठेघरको, बची बची केटी मरी। भुवन केसीले त्यो केटीलाई 20 वर्षको बनाएको देखायो त्यो फिल्मले। भुवन केसीले अर्की केटी हेर्दै हेरेन,
छोरीलाई हुर्कायो
छोरी हुर्कायो। जुन दिन म काठमाडौँ आएँ त्यो एक हप्तासम्म मलाई यति तनाव कि ओहो त्यो 20 वर्ष जस्तो छोरी कसरी हुर्कायो होला, जाहिर खान कसरी गयो होला, त्यो पीडाले मेरो एक हप्तासम्म दिमाग हलबलियो। जब म काठमाडौँ आएर भुवन केसीसँग हात मिलाउने दिन आयो नि, यो छोरो को भनेर भन्दाखेरि अनमोल केसी आफ्नै छोरो रहेछ नि, ए साइलीको हो कि काइलीको मलाई थाहा भएन भने
होइन होला हौ, त्यो
हो। अब त्यो फिल्मको आदर्श भने जस्तो तपाईँले फिल्मको आदर्श भने जस्तो यहाँ फिल्ममा यहाँ लाग्छ, राजनीतिमा लाग्छ। सुशीला श्रीमानको अहिलेको आदर्श त्यही हो, चुनाव गर्नु नपर्ने देखाउने सिन त मैले सम्झना फिल्म हेरे जस्तो हो। यथार्थ त भुवन केसी त सिटी बोक्ने मान्छे हो, त्यहीबाट हिरो भए पछाडि अरू त पाँचवटी साथान लिएर हिँड्ने मान्छे हो त। रमाइलो कुरो त्यो हो नि त सर। अब 21 गते चुनाव कसरी हुन्छ?
गरेपछि हुन्छ नि चुनाव त।
गरे पछाडि हुन्छ। तपाईँ कसरी गर्छन् चुनाव गर्नलाई? चुनावमा भाग लिने मान्छेहरू पो जानु पर्यो त। तपाईँले फुटबल आयोजना गर्नुहोस्, वर्ल्ड कप आयोजना नेपालले गरेर प्रचार प्रसार र विज्ञापन गरे भएर वर्ल्ड कप आयोजना हुन्छ नेपालमा?
होइन, वर्ल्ड कपको त छुट्टै प्रक्रिया छ, यहाँ त चुनाव त हाम्रो त हुँदै आएको। अब
हो, हाम्रो चुनावको प्रक्रिया पनि त्यही वर्ल्ड कप हो। अहिले वर्ल्ड कप भन्दा पनि गाँडो छ। जितेको अस्ति आन्दोलन जेनजीले चुनावमा गएर जित्ने ठाउँ छैन, कसले दिन्छ दिँदैन, भोट दिन्छ दिँदैन, उठ्ने को जेनजीलाई थाहा छैन, थाहा छैन। स्वतन्त्र भने जस्तो हामी बोल्दै जाने मान्छे बुढीले भोट हाले डबल हुन्छ, गाउँले दिन्छ कि दिँदैन हो।
श्रीमतीले भोट हाल्ने बित्तिकै डबल हो नि त, दुईजनाको भए डबल भएन, त्यो हुन्छ।
दुईजनाको।
अनि अर्को कसरी जाने, चुनाव चाहियो नि भनेर हामीले तात्नु चाहिँ किन? नहुने ठाउँमा तात्ने किन? यतापट्टि एउटा पाटो चुनावको लागि तयार हुनुपर्ने, म मेन्टल्ली तयार हुनुपर्ने। अर्कोपट्टि शेरचन्द ओली आइन कम्पनी,
शेरबहादुर देउवाजी
शेरचन्द ओली भनेपछि जम्मै आइहाल्यो नि होइन। शेरचन्द ओली आइन कम्पनी, यिनलाई अस्तिको जेन्जीको आन्दोलनले यसरी नाक भाँचिने गरी हिर्काएको छ, गाला फुट्ने गरी हिर्काएको छ, आँखा पच्किने गरी हिर्काएको छ। यो अनुहार बोकेर गएर ए हजुर मलाई भोट फेरिदिनुहोस् भनेर त्यसले कसरी माग्ने? जनतामा को जाने? अनि चुनाव लड्न पर्ने खेलाडी नै जान्न पाए हुन्थ्यो भने पछाडि कार्यक्रम चाहिँ आयोजना गरेर आयोजकले चाहिँ पाउँछ के? ज्ञानेन्द्रले पनि चुनाव घोषणा गरे हो। चुनावमा कसैले भाग लिने मान्छे नभइदिए पछाडि त्यो चुनावको कतिपयले त निर्विरोध जितेर होइन शपथ पनि खाए, काम नचलाउँदाखेरि बाहिर निस्केर गए होइन। हाम्रा स्थापित एकचोटि दरबारमा घन्टी आयो राजीनामा थम्बा भनेर गाउँखाने कतै भनेको थियो होइन। एमालेको खम्बा 5 फिटे लम्बा एमालेको खम्बा, चिउडोमा गरेको छ झुसिल गिरा चम्बा होइन। मोबाइलमा घन्टी आयो राजीनामा थम्बा क्या हो भने पछाडि के सब स्थापित भनेर आन्सर दिए होइन। दरबारको महानगरको मेयर भए होइन,
मन्त्री नै भयो नि उनी त।
होइन मन्त्री भए होइन।
हो
अनि अब मलाई भन्नुहोस्, यसरी यी दुइटै पक्ष तयार नभए पछाडि त्यहाँ 21 गते कसरी चुनाव हुन्छ?
होइन, चुनावै नहुने अब मुलुकमा।
जरुरतै छैन, चुनाव गर्नै हुँदैन भने प्रतिनिधि सभा फिर्ता ल्याउनु नि हुँदैन, चुनाव पनि गर्नु हुँदैन।
अनि के गर्ने त भने
यो मेरो लाइन हो मेरो।
तपाईँ देशमा अराजकता चाहनुहुन्छ कि क्या बोधराजी?
कस्तो अराजक ए बाबा,
अनि के चाहिँ गर्ने के त
डाकालाई 3 वर्ष पछाडि डाका आउँदैछन् भनेर बस्नु पाइँदैन भने, डाकालाई पनि अलिक पछाडि आयो भनेर कुर्न पाइँदैन, डाका आउने म्याथ सार्न पाइँदैन,
भनेपछि सुशीला सरकारलाई नि 84सम्म लाने
लौदी हुन्छ के फरक पर्छ?
मान्छन् त ओलीजी।
मान्दैनन्। डाकालाई किन छिटो भित्र्याउने त? डाका भित्र्याउनु पनि हतार गर्ने,
चुनाव भनेको डाका भित्राउने खेल मात्रै हो
अरू के त? अहिलेसम्म भएको चाहिँ के? सधैँ मान्छे आइदियो त, सधैँ मान्छे आइदियो भए अहिले मान्छे मर्नु पर्थ्यो त। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा, बहुदलीय प्रजातन्त्रबाट एडभान्स किसिमको लोकतान्त्रिक व्यवस्थामा जनताका छोराले वाइफाईको पासवर्ड माग्दा 76 जनाले पशुपतिको दाउरा पाउनु पर्ने उपहार। अनि के नेता घर खोज्दै जाँदाखेरि जनताका गोजीमा एउटा हजारको नोट भएदेखि उसको भुइँमा खुट्टो हुँदैन। खरबौँ रुपियाँ पैसा डढ्दाखेरि उसलाई चिन्तै छैन। अनि त्यो को आएको? डाका नआएको को आएको?
होइन? त्यो करोड डढ्यो कि करब डढ्यो खरब डढ्यो त्यो त थाहा छैन नि त, तपाईँलाई पनि थाहा छैन। यो उही एउटा अनुमान न हो।
अनुमान पनि त हामीले मिल्ने गरी भनेका छौँ नि त। खोला र बालुवा कति टिप निक्लिन्छ भन्दाखेरि ए लाखौँ भन्न मिल्दैन। मैले घरभित्र कसिङ्गर कति निक्लिन्छ भन्दाखेरि 5 टर्क हुन्छ भने हो र गलत बोल्नलाई?
होइन, खोला
खोला र बालुवा लाखौँ टिप निक्लिन्छ।
भनेपछि चुनावको काम छैन।
चुनाव काम छैन अहिले, चुनाव काम गर्नुपर्ने, चुनाव आवश्यकता पनि छैन। डाका छान्नलाई छिटै किन छान्न पर्यो? डाका हतार गरेर ल्याउने चाहिँ किन? आखिर हाम्रो वैधानिक पाकेट मारको लाइसेन्स दिने त हो, पाकेट मारलाई लाइसेन्स बाँड्ने काम ढिला गर्दा हुँदैन।
होइन, जेन्जीलाई ल्याउन त आशा गरिएका जेन्जीलाई
ठिक छ, जेन्जीलाई तयार हौ न त। जेन्जीलाई भोट हाल्ने ठाउँमा जेन्जी हामीलाई उपलब्ध फलानु चाहिँ जेन्जी पठाउने भनेर भनिसके पछाडि त त्यो भन्ने हो भनेदेखि त चुनाव त हामीलाई फागुन 21 किन कुर्ने नि? भट्टाभट नोमिनेसन राखिदिउँ, निर्विरोध पठाइदिउँ न त, भोटै हाल्नु पर्दैन, खर्च पनि हुँदैन नि।
यहाँ लोकतन्त्रमा कहाँ त्यस्तो हुन्छ बोधराजी? प्रतिस्पर्धा त अनिवार्य शर्त हो नि यार।
जनता छेउको अगाडि राखेर 10 जना मध्ये जम्मैलाई भनेर ताली पड्काउने बेला लिएर आयो भने त्यो लोकतन्त्र भएन, झन् प्रत्यक्ष लोकतन्त्र हुन्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ। धेरै पछाडि भेट भयो, अब पक्कै पनि हामी निरन्तर हुनेछौँ। धेरै धन्यवाद छ।
हस् त, नमस्कार।